नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई बोया कम्पनीको BY-M1 मोडलको माइक्रोफोन, जुन चाहिँ युट्युब भिडियो बनाउँदाखेरि साउन्ड रेकर्डिङको लागि अथवा चाहिँ अन्य विभिन्न पर्पजको साउन्ड रेकर्डिङको लागि एकदमै पपुलर बोयाको BY-M1 मोडलको माइक्रोफोनको छोटो एउटा अनबक्सिङ सँगसँगै यसको फिचर के छ, नेपालमा यसलाई कति पर्छ र मैले यसलाई कति प्राइसमा किने भन्ने बारेमा एउटा सानो इन्फर्मेसन दिँदैछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। र फर्स्टमा म तपाईलाई जानकारी गराउँ कि बोयाको BY-M1 model यो माइक्रोफोन मैले किन्नुको मेन रिजन भनेको यो माइक्रोफोन हामीले स्मार्टफोन हाम्रो मोबाइलमा अथवा चाहिँ डिजिटल क्यामेरा DSLR क्यामेराहरूमा चाहिँ हामी मजाले प्रयोग गर्न सक्छौँ है। सबैभन्दा राम्रो फाइदा भनेको यो माइक्रोफोनलाई मोबाइलले र डिजिटल क्यामेरा दुवैले सपोर्ट गर्छ। त्यो कारणले हामीसँग क्यामेरा छ, मोबाइल छ भनेदेखि हामीले छुट्टा छुट्टै माइक्रोफोन किनिरहनु पर्दैन, एउटै माइक्रोफोनले हामीले मोबाइल र डिजिटल क्यामेराहरूमा चाहिँ प्रयोग गर्न सक्छौँ। नेपालमा यो मोडलको माइक्रोफोनलाई तपाईँले अनलाइन अर्डर गर्न सक्नुहुन्छ, अनलाइनबाट पनि किन्न सक्नुहुन्छ। तर मैले चाहिँ यसलाई अनलाइन अर्डर गरेको होइन, मैले चाहिँ न्यु रोडको एउटा पसलबाट लिएको हुँ। र तपाईँले यसको मूल्यको कुरा गर्दाखेरि तपाईँले अनलाइनमा हेर्नुभयो भनेदेखि विभिन्न ई कमर्स साइटहरू छन्, जस्तो कि दराज, अलिज स्टोर, सस्तो डिल, बेस्ट डिल लगायतका विभिन्न अनलाइन ई कमर्स साइटहरू छन् नेपालमा, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ 1900 देखि तपाईँले चाहिँ 2500 सम्म तपाईँले पाउन सक्नुहुन्छ। विभिन्न सेलर अथवा चाहिँ विभिन्न अनलाइन साइट अनुसार फरक फरक छ यसको प्राइस। त्यसै गरेर पसलमा पनि यसको प्राइस चाहिँ फरक फरक नै थियो। मैले तिन चारवटा पसलमा बुझेको थिएँ, जहाँ चाहिँ तपाईँको 2000 देखि 2500 को बिचमा थियो। कुनै पसलमा 2200, कुनैमा 2000, कुनैमा 21, कुनैमा 24, फरक फरक थियो। र तिन चारवटा पसल बुझिसकेपछि मैले फाइनल्ली यो मोडलको माइक्रोफोनलाई मैले एउटा पसलबाट 1800मा लिएको छु। 1800 नेपाली रुपियाँमा चाहिँ मैले बोयाको BY-M1 मोडलको माइक्रोफोन न्यु रोडको एउटा पसलबाट लिएको छु। र तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, तर अनलाइन अर्डर गर्दाखेरि अलिकति ध्यान दिनुहोला, किनभने तपाईँलाई डिफेक्ट आइटम पर्न सक्छ, कुनै पार्टमा डिफेक्ट हुनसक्छ अथवा चाहिँ केही प्रब्लम हुनसक्छ। यसको मतलब यो हो कि तपाईँले अनलाइन अर्डरै नगर्नुहोस्, अनलाइन नकिन्नुहोस् भन्न खोजेको होइन, तर बुझेर किन्नुहोला। तपाईँले पसलमा गएर किन्दाखेरि तपाईँ अलिकति बार्गेनिङ गरेर प्राइस डिस्काउन्ट पाउन सक्नुहुन्छ। सामानलाई त्यहीँनिर तपाईँले रिभ्यू गरेर हेर्न सक्नुहुन्छ, केही प्रब्लम छ कि, कुनै पार्टमा डिफेक्ट छ कि, अथवा चाहिँ सबै फिचरहरू थाहा छैन भनेदेखि तपाईँले पसलवालालाई सोधेर तपाईँले फिचरहरू पनि बुझ्न सक्नुहुन्छ। र यो त भयो कुराहरू। अब म तपाईँहरूलाई बोयाको BY-M1 मोडलको माइक्रोफोन अनबक्स गरेर देखाउँछु कि यसको लुक्स कस्तो छ, के के पार्टहरू छ, यसलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ, वायर कस्तो छ लगायतको विभिन्न पार्टहरू अब हामी हेर्छौँ। र फर्स्टमा हामीले के हेर्नुपर्ने हुन्छ भनेदेखि यहाँनिर यो बोयाको माइक्रोफोन किन्दाखेरि यहाँनिर यो स्टिकर चेक गर्नुपर्ने हुन्छ यसको जेन्युनको लागि। र तपाईँले यहाँनिर फिचरहरूमा हेर्न सक्नुहुन्छ, यहाँनिर विभिन्न त हामीले DSLR camera, smartphone, विभिन्न साउन्ड रेकर्डरहरूमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, ल्यापटप पिसीहरूमा चाहिँ डाइरेक्टली प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ यो माइक्रोफोन चाहिँ ओम्नी डिरेक्सनल हो, त्यो कारणले गर्दा चारैतिरबाट यसको साउन्ड हामीले रेकर्ड गर्न सक्छौँ। हाई क्वालिटी साउन्ड आउँछ, जहाँ चाहिँ यसले नोइजहरू चाहिँ फिल्टर गर्छ। जस्तो कि तपाईँ बोल्दै हुनुहुन्छ त्यस्तो अवस्थामा वरिपरिबाट सानोतिनो आवाजहरू आएको छ भनेदेखि यसले ती आवाजहरूलाई चाहिँ घटाइदिन्छ अथवा चाहिँ तपाईँको जुन रेकर्डिङमा त्यो आवाजहरूलाई चाहिँ एकदमै कम गर्छ। त्यो कारणले यसले नोइज फिल्टर गर्छ। र यसमा चाहिँ हाम्रो 3.5 mm को जुन ज्याक हुन्छ, प्लग हुन्छ, त्यो प्लगको माध्यमबाट हामीले मोबाइल अथवा चाहिँ DSLR क्यामेराहरूमा चाहिँ प्रयोग गर्न सक्छौँ। र म तपाईँहरूलाई यो अनबक्स गरेर देखाउँछु कि यसको वायरहरू कस्तो छ अथवा चाहिँ यहाँनिर के के पार्टहरू हुन्छ भन्ने बारेमा चाहिँ। यो माइक्रोफोन भित्र चाहिँ तपाईँले यहाँनिर यस्तो टाइपको एउटा ब्याग देख्न सक्नुहुन्छ, यहाँनिर बोया लेखेको, र यहाँनिर एउटा दुईटा कार्डहरू छ। एउटा कार्डमा चाहिँ यो म्यानुअल कार्ड भयो, यो म्यानुअलमा चाहिँ तपाईँ पढेर हेर्न सक्नुहुन्छ के के छ। र त्यसै गरी यहाँनिर अर्को कार्ड पनि रहेको छ। यो कार्ड भनेको नोटिस कार्ड हो कि यसमा दुईटा कुरा मात्रै बुझ्नुपर्ने हुन्छ कि एउटा मोड भनेको यहाँनिर एउटा बटन हुन्छ, एउटा मोड भनेको क्यामेरामा प्रयोग गर्दा हामीले क्यामेराको लागि राख्नुपर्छ र हामीले स्मार्टफोनमा प्रयोग गर्दा स्मार्टफोन मोडमा राख्नुपर्ने हुन्छ। त्यो कुरा मात्रै यहाँनिर बताएको छ। र अब म तपाईँहरूलाई यो सानो एउटा ब्यागबाट यो मोडलको माइक्रोफोन अथवा माइक भन्छौँ हामी, त्यो खोलेर देखाउन गइरहेको छु। यहाँनिर यसको अर्को फाइदा भनेको वायरहरू इनफ छ। यहाँनिर वायरहरू तपाईँ देख्न सक्नुहुन्छ। यसको वायर चाहिँ लामो छ, 6 मिटरको वायर छ। त्यो कारणले गर्दा तपाईँले क्यामेरामा अथवा चाहिँ मोबाइलमा जोडेर लामो डिस्टेन्स कभर गर्न सक्नुहुन्छ। जस्तो कि एक ठाउँ क्यामेरा अथवा चाहिँ मोबाइल राखेर अलिकति लामो अथवा अलिकति टाढासम्मको भिडियो खिच्न सक्नुहुन्छ र भिडियोमा चाहिँ अलिकति धेरै कुराहरू समेट्न सक्नुहुन्छ, ओगट्न सक्नुहुन्छ। किनभने यसमा इनफ तार छ। 6 मिटर भनेको थोरै होइन, एकदमै धेरै एरिया यसले कभर गर्छ। 3.5 mm को जुन ज्याक छ यो चाहिँ हामीले क्यामेरा अथवा चाहिँ मोबाइलमा जोड्न सक्छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा कन्ट्रोलर, बोयाको कन्ट्रोलर, जहाँ चाहिँ हामीले क्यामेरामा प्रयोग गर्ने कि स्मार्टफोनमा प्रयोग गर्ने यहाँनिर हामीले अप्सन राख्नुपर्ने हुन्छ। यदि हामीले क्यामेरामा प्रयोग गर्दैछौँ भनेदेखि यो बटनलाई हामीले क्यामेरा मोडमा राख्नुपर्ने हुन्छ र हामीले स्मार्टफोनमा प्रयोग गर्दैछौँ भनेदेखि यहाँनिर अफ स्ल्यास स्मार्टफोन भन्ने मोड छ, यसमा राख्नुपर्ने हुन्छ। र क्यामेरामा राख्नको लागि हामीलाई ब्याट्रीको आवश्यक पर्छ। यहाँनिर ब्याट्री पनि छ, एउटा सानो ब्याट्री हुन्छ, त्यो ब्याट्री हामीले हाल्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ फर्स्टमा यो विन्ड स्क्रिन फर्म छ, जसले चाहिँ अलिकति नोइज कन्ट्रोल गर्ने काम गर्छ। यसलाई हामीले यसरी लगाउन सक्छौँ, जसले चाहिँ अलिकति सानोतिनो नोइजहरू छ भनेदेखि त्यसलाई फिल्टर गर्ने काम गर्छ। र त्यसै गरी यहाँनिर ब्याट्री छ, यो ब्याट्री देख्न सक्नुहुन्छ। यो ब्याट्री भनेको हामीले यो माइकलाई चाहिँ, यो माइक्रोफोनलाई क्यामेरामा जोड्दैछौँ, प्रयोग गर्दैछौँ भने मात्रै हामीलाई आवश्यक पर्छ, नत्र भने पर्दैन। र यसलाई राख्नको लागि तपाईँले यसरी यहाँनिर घुमाएर खोल्न सक्नुहुन्छ। यसरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो राख्ने ठाउँ, र यसलाई तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। मैले यसलाई अहिले राखिनँ, किनभनेदेखि मैले यसलाई मेरो मोबाइल फोनमा प्रयोग गर्दैछु। त्यो कारणले गर्दा मोबाइल फोनमा प्रयोग गर्नको लागि यो ब्याट्री पावर आवश्यक पर्दैन, हेडफोन ज्याकबाट आउने पावर नै इनफ हुन्छ। तर तपाईँले डिजिटल क्यामेरामा जोड्नु भएको छ, DSLR क्यामेराहरूमा यसलाई कनेक्ट गरेर साउन्ड इनपुट लिँदै हुनुहुन्छ भनेदेखि तपाईँले यहाँनिर ब्याट्री राख्नुपर्ने हुन्छ। त्यो ब्याट्री पनि यहाँनिर एभाइलेबल छ। र त्यसै गरी यहाँनिर छ यो क्लथिङ क्लिप पनि छ। यसलाई चाहिँ तपाईँले कपडाहरूमा चाहिँ साउन्ड रेकर्डको बेलामा चाहिँ कपडाहरूमा राखेर लक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर यसको यो पार्टमा यहाँनिर यसमा लक गरेर राख्न सक्नुहुन्छ यहाँनिर, जसले गर्दा तपाईँले चाहिँ कपडामा यो चाहिँ अट्याउन सजिलो होस्, लक गर्न सजिलो होस्, जसले चाहिँ तपाईँले बोलिरहेको बेलामा चाहिँ यो माइक्रोफोन चाहिँ नझरोस् भनेर तपाईँले यो क्लथिङ क्लिप युज गर्न सक्नुहुन्छ। यो यस्तो टाइपको लामो तार छ, तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। धेरै लामो एरिया यसले कभर गर्छ। मजासँग तपाईँले अलिकति टाढाबाट पनि बोल्न सक्नुहुन्छ, भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। युट्युब भिडियो मात्र नभएर जस्तै तपाईँ टिकटक भिडियो बनाउँदै हुनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ भिडियोमा तपाईँ बोलेकै साउन्ड राख्न चाहनुहुन्छ, तपाईँकै साउन्ड राम्रो क्वालिटीमा राख्न चाहनुहुन्छ भनेदेखि तपाईँले यस्तो टाइपको माइक प्रयोग गरेर तपाईँ अलिकति टाढाबाट क्यामेरा राखेर खिच्न सक्नुहुन्छ, जहाँबाट हाई क्वालिटी साउन्ड आउँछ र तपाईँको टिकटक भिडियोहरूमा पनि तपाईँले हाई क्वालिटी साउन्डवाला भिडियो राख्न सक्नुहुन्छ। र धेरैजनाले यो माइक्रोफोन प्रयोग पहिले नै गरिसक्नु भएको छ, धेरै युट्युबरहरूले यो प्रयोग गरिरहनु भएको छ। त्यो कारणले गर्दा मैले चाहिँ तपाईँलाई नढाँटिकन भन्नुपर्दा युट्युब च्यानलको लागि किनेको पहिलो इलेक्ट्रोनिक सामान भनेको मेरो बोयाको BY M1 मोडलको यो माइक्रोफोन मात्रै हो। यसभन्दा अगाडि मैले च्यानलको लागि भनेर छुट्टै केही पनि किनेको छैन। मसँग पहिले नै किनेको एउटा ट्राइपोड थियो, त्यो च्यानल क्रिएट गर्नुभन्दा पहिले नै मैले किनिसकेको थिएँ र युट्युब च्यानलको लागि किनेको पहिलो इलेक्ट्रोनिक सामान हो। नर्मल्ली हामीले साउन्ड रेकर्डको लागि मोबाइलकै इयरफोन पनि प्रयोग गर्न सक्छौँ, त्यसबाट पनि राम्रै साउन्ड आउँछ, तर अलिकति प्रब्लम हुन्छ, छोटो हुन्छ, अलिकति त्यसमा क्लथिङ क्लिपहरू हुँदैन, अलिकति प्रब्लम हुन्छ। त्यो कारणले गर्दा मैले मेरो च्यानलमा 1 लाख सब्सक्राइबर पुगिसकेपछि मात्र मैले च्यानलको लागि पहिलो एउटा सामान किनेको छु, इलेक्ट्रोनिक सामान, बोयाको BY M1 मोडलको माइक। त्यो कारणले साथीहरू, यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भनेदेखि पहिले नै धेरै इलेक्ट्रोनिक सामानहरूमा खर्च नगर्नुहोस्, तपाईँसँग जे छ त्यहीबाट काम गर्दै जानुहोस्, बिस्तारै तपाईँ किन्न सक्नुहुन्छ। र अर्को कुनै भिडियोमा कुनै एउटा नयाँ टपिकको साथमा म तपाईँहरूमाझ आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँको दिन सुखमय बितोस्, स्वस्थ रहनुहोस्, काममा व्यस्त रहनुहोस्।